गाह्रै भए म जान्छु नि त केटा।
अब फर्स्टमा त अफकोर्स बाबाकै हेर्छु, अफकोर्स त्यो त। त्यसपछि म छक्का पन्जा 5 हेर्छु होला अफकोर्स, किनभने दिपक अङ्कलहरू पनि हाम्रो एकदमै लाइक छक्का पन्जा 5 अनि त्यसपछि बाह्र गाउँ।
आफ्नो बाबाको डान्स होइन, अनि नीतिजीसँगको त्यो बेहुली बिहे गर्दाको त्यो जोडी।
मलाई त एकदमै राम्रो लाग्यो, लाइक मैले लाइक अति नै एन्करेज गरिरहेको बाबालाई नै। सो त्यसमा त अब फिल्म हो, म त केही भने फिल्म हो, फिल्म आएपछि थाहा हुन्छ लाइक एभ्रिथिङ कन्सेप्टहरू। सो मलाई फिल्मको स्टोरी थाहा छ समवाट, सो यही मात्रै होइन story, you have to watch it in a hall भन्छु म चाहिँ।
हजुरले विराज भट्टको चाहिँ कतिको फिल्महरू हेर्नु भएको?
मलाई बच्चामा हेरेको चाहिँ याद छ, दिदीहरूले राखेर हेराउनुहुन्थ्यो त्यो एक्सन सिन्सहरू, त्यो उहाँको लामो लामो कपाल पुरै यसरी हेर्नुहुन्थ्यो। एउटा मिम बनेको थियो कि, अनि मलाई मेरो साथीले पठाएको थियो like I want a life Jitu Nepal has भन्ने खाले, अनि एउटामा साम्राज्ञी दिदीसँग अनि एउटामा नीति दिदीसँग। बाबा के हो हजुर त पुरै भाइरल होइसिन्छ त इन्स्टाभरि भन्दै कुरा भएको थियो त्यसमा चाहिँ।
बाबा त्यस्तो टेन्सन लिने मान्छे नै होइन, लिइहाल्नु भयो भने हाम्रो बारेमा लिने हो होइन, तर हामीले नि आजकल त्यस्तो दिएको चाहिँ छैनौँ। हामी ज्ञानी भइरहेछौँ आजकल होइन, त्यस्तो धेरै लिसिन्न आजकल, एकदम काम हुनुहुन्छ झन् आजकल चाहिँ।
उहाँको एटिट्युड चाहिँ मेनली नेपाली मुभीलाई चाहिँ प्रमोट गर्नुपर्छ होइन, किनभने तिन तिनवटा मुभी सँगै चले पनि राम्रो हो, because like whole इन्डस्ट्रीलाई नै प्रमोट गर्नुपर्छ, not only a movie भन्ने खाले हाम्रो लाइक चारैजनाको त्यही कुरा हुन्छ क्या। बाबाको बिहे हुँदाखेरि त बाबा यति पातलो होइसिन्थ्यो, यति पातलो होइसिन्थ्यो, यति पातलो, मलाई काहीँ पनि बाबा जस्तो लागेकै छैन क्या यो बाबा यति चाहिँ पातलो होइसिन्थ्यो।
जय साहबले चाहिँ छोरीसँग बिहे गर्ने हो होइन, अनि अब त्यही गर्ने हो। अब छोरी जय साहबको कर्तव्य त्यही हो।
पहिला चाहिँ धेरै नै पोल खोल्थ्यो उसले, तर अहिले चाहिँ उसको पनि धेरैवटा पोल मसँग छ, त्यसले गर्दाखेरि चाहिँ हामीहरू दुवैजना पुरै सहमतिमा, ल त मेरो नखोल्ने म तेरो नखोल्ने भन्नेमा सहमतिमा छौँ।
पोलतिर लाग्यौँ भने चाहिँ अहिले डेन्जर हुन्छ, यसमा चाहिँ नजाउँ, पोलमै चाहिँ नजाउँ अहिले केही होइन। तर
भने नि हामीहरू धेरै ज्ञानी छौँ, हाम्रो केही पोल छैन त्यस्तो।
हाम्रो केही पोलै छैन
हाम्रो मामु बाबा हामीसँग धेरै खुसी हुनुहुन्छ। पोल बनाउनुभन्दा अगाडि नि मामुको हातमा त्यही पोल याद आउँछ क्या त्यसले।
त्यसरी होइन, पोल हामी लट्ठीमै ठिक छौँ, हामीलाई पोलसम्म पुग्नु छैन।
त्यही त, बच्चा हुँदाखेरि धेरैवटा मिस्टेक्स हुन्छ, के के बोलिन्छ थाहा हुँदैन, त्यही भन्न चाहन्छु म चाहिँ। म अहिले चाहिँ IT पढिरहेको छु, सो मेबी पछि गएर आइटीकै फिल्डमा केही गर्छु, मल्टिमिडिया नै पढिरहेको छु, सो फिल्म लाइनतिरै पनि छिर्न सक्छु होला, मेबी, I don't know.
अहिले चाहिँ मेरो एक्जाम चलिरहेको छ, मलाई पढाइमा एउटा उज्जवल मान्छे बन्नु छ, मलाई अहिले केही चाहिएको छैन।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ। बहुचर्चित सदाबहार गायक उदित नारायण झा साथमा आदित्य नारायण झा अब गुन्जनेछन् अमेरिकामा। अमेरिकाको सुन्दर सहर कोलम्बसमा यही अक्टोबर 6 तारिक साँझको 6 बजेदेखि केम्बा लाइभमा हुँदैछ उदित नारायण झाको भव्य कार्यक्रम। चाँडै टिकट लिएर आफ्नो सिट सुरक्षित गर्नुहोला। आयोजक Netgen Production, Trinity Distribution LLC.
अहिले तपाईँहरूले हाम्रो क्यामेरामा देख्न सक्नुहुन्छ हाम्रो प्यारो ज्वाइँ साहबका छोराछोरी। अब ज्वाइँ साहब बनिसक्नु भएको छैन, छोराछोरी यत्र ठुला भइसक्नुभयो। स्वागत छ तपाईँहरू दुवैजनालाई।
Thank you.
Thank you, thank
के छ, सन्चै हुनुहुन्छ?
हजुर सन्चै छ।
सब ठिक छ।
अनि तपाईँहरूको चाहिँ जे भए पनि म्याचिङ म्याचिङ। अब दिदी प्रधानमन्त्री बन्छु भन्दाखेरि हजुर पिए बन्ने भन्नुहुन्थ्यो, अहिले दुवैजनाले दाँत पनि बाँध्नु भएको रहेछ।
के भयो अब नबनी, अब हाम्रो
बच्चा हुँदाखेरि धेरैवटा मिस्टेक्स हुन्छ, के के बोलिन्छ थाहा हुँदैन, त्यही भन्न चाहन्छु म चाहिँ।
अब चाहिँ के बन्न मन छ त हजुरलाई?
अहिले चाहिँ मेरो एक्जाम चलिरहेको छ, एक्जाम चाहिँ राम्ररी दिउँ, अब एक्जाम दिएपछि थाहा हुन्छ अब के चाहिँ बन्दो रहेछु भनेर।
हजुरलाई चाहिँ अब के बन्न इच्छा लागिरहेछ? अब अलिकति उमेरमा भोलिका दिनमा फेरि अरू नै केही होला, त्यो आफ्नो ठाउँमा छ होइन, तर अहिले रिसेन्टलीको इच्छा चाहिँ के छ?
मेरो अब त्यसरी लाइक स्पेसिफिक इच्छा चाहिँ छैन अहिलेसम्मको लागि। म अहिले चाहिँ IT पढिरहेको छु, सो मेबी पछि गएर आइटीकै फिल्डमा केही गर्छु, मल्टिमिडिया नै पढिरहेको छु, सो फिल्म लाइनतिरै पनि छिर्न सक्छु होला, maybe, I don't know. Like
अब फिल्म लाइनतिरै आउनु पर्यो नि त। हजुरलाई चाहिँ कतिको इच्छा छ बाबा जस्तै एउटा भोलिका दिनमा कलाकार बनेर फिल्म खेलौँ होइन, हिरोइनहरूसँग रोमान्स गरौँ भन्ने इच्छा छैन?
अनि मलाई अहिले नै चाहिँ मलाई के बन्न मन छ भने, अहिले चाहिँ मेरो एक्जाम चलिरहेको छ, मलाई पढाइमा एउटा उज्जवल मान्छे बन्नु छ, मलाई अहिले केही चाहिएको छैन, पढाइमा मलाई एउटा उज्जवल मान्छे भएपछि मलाई पुग्छ अहिले, त्यसमा ध्यान छ मेरो। अहिले गएर पढ्नु छ, म पढ्छु, पछि बनौँला।
पढाइमै हो फोकस भएको सधैँ
हजुर, भाइको पनि मेरो पनि अहिलेसम्म चाहिँ पढाइमै छ फोकस अहिले हाम्रो चाहिँ, लाइक त्यस्तो चाहिँ केही सोचेको छैन अहिलेसम्म।
होइन, घरमा कहिलेकाहीँ बाबा मम्मीहरू तपाईँहरूको यसो डिनरमा टाइममा बसेर कुराहरू हुँदाखेरि चाहिँ के भन्नुहुन्छ, मतलब के के कुरा हुन्छ, ल फ्युचरमा के गर्ने, तिमीहरू पनि आउने हो कि म जस्तै हिरो कलाकार बन्ने हो कि भनेर कहिले भन्नुहुन्छ कि नै?
हाम्रो एक्चुली फ्यामिली टाइममा कहिले पनि सिरियस टकै हुँदैन क्या, हामीहरू जस्ट जोक गर्छ हामीले लाइफमा, लाइक अब आजको दिनमा के भएको छ भनेर उसले आफ्नो लाइक दिनको बारेमा भन्छ, म आफ्नो दिनको बारेमा भन्छु, मामु बाबा त्यसरी नै आफ्नो दिनको बारेमा भनिन्छ। सो हामी त्यस्तो सिरियस कुरै हुँदैन क्या हाम्रो, त्यसैले लाइक कुनै छैन लाइक। तर हामीहरूलाई लाइक मुभिज हेर्नमा चाहिँ धेरै इन्ट्रेस्ट छ। सो लाइक मुभिजहरूमा चाहिँ अब सधैँ बच्चैदेखि हामीहरू यतैतिर भएर होला मेबी, थाहा छैन, तर के पनि अहिले चाहिँ पढाइ मात्रै।
मुभिजहरू चाहिँ प्रायः हेरिरहनु
एकदम
त झन् तपाईँहरूलाई अब आफ्नो बाबाको सँगसँगै ती तिनवटा फिल्म आउँदैछ एकै दिन होइन, अब कुन हेर्ने त?
अब फर्स्टमा त अफकोर्स बाबाकै हेर्छु अफकोर्स त्यो त, त्यसपछि म छक्का पन्जा 5 हेर्छु होला अफकोर्स, किनभने दिपक अङ्कलहरू पनि हाम्रो एकदमै लाइक अङ्कल, मैले बच्चैदेखि नै अङ्कल भनेर हुर्किएको हो। सो मेबी छक्का पन्जा 5 अनि त्यसपछि बाह्र गाउँ।
हजुर
कपी पेस्ट, कपी पेस्ट।
पिए।
आज कस्तो लाग्यो त ज्वाइँ साहबको गीत होइन, कस्तो लाग्यो त तपाईँहरूलाई आफ्नो बाबाको डान्स होइन, अनि नीतिजीसँगको त्यो बेहुली बिहे गर्दाको त्यो जोडी?
मलाई त एकदमै राम्रो लाग्यो, लाइक मैले लाइक अति नै एन्करेज गरिरहेको बाबालाई नै, सो मलाई त एकदम राम्रो लाग्यो। म त कराइरहेको थिएँ पुरै हलमा बसेर ओ बाबा गर्दै।
बाबा त अनि ज्वाइँ साहब अब मतलब इभेन्चुअली हामी अब मम्मी बाबालाई मम्मीले घर लिएर आउनु भएको थियो होइन, अब त बाबा नै घर बस्न जाँदै हुनुहुन्छ नि त।
त्यसमा त अब फिल्म हो, म त केही भने फिल्म हो, फिल्म आएपछि थाहा हुन्छ लाइक एभ्रिथिङ कन्सेप्टहरू। सो मलाई फिल्मको स्टोरी थाहा छ समवाट, सो यही मात्रै होइन story, you have to watch it in a hall भन्छु म चाहिँ।
हजुरले कहिले पनि बाबालाई भन्नुभएको छ कि छैन, जस्तो हजुरले त खतरा नयाँ राम्री राम्री हिरोइनसँग अब अगाडि के साम्राज्ञीसँग नीतिसँग रोमान्स गर्नुहुन्छ है बा, हजुरको त जोडी त नयाँ राम्रो राम्रो हिरोइनसँग बाँधिरखिन्छ भनेर कहिले तपाईँले भन्नुभएको छ कि छैन?
सो यही कुरा चाहिँ एउटा मिम बनेको थियो कि, अनि मलाई मेरो साथीले पठाएको थियो like I want a life Jitu Nepal has भन्ने खाले, अनि एउटामा साम्राज्ञी दिदीसँग अनि एउटामा नीति दिदीसँग। सो मैले त्यो देखाएर चाहिँ हामी होल फ्यामिली बसेर यति हाँसेको थियो, यति हाँसेको थियो, बाबा के हो हजुर त पुरै भाइरल भइसिन्छ त इन्स्टाभरि भन्दै कुरा भएको थियो त्यसमा चाहिँ। हजुर
ओके, अहिले रिसेन्टली चाहिँ बाबालाई कतिको टेन्सन भएको छ कि छैन, किनकि ती तिनवटा फिल्म होइन, घरमा तपाईँहरूले त्यो टेन्सन चाहिँ देख्नुहुन्छ कि नै?
बाबा त्यस्तो टेन्सन लिने मान्छे नै होइन, लिइहाल्नु भयो भने हाम्रो बारेमा लिने हो होइन। तर हामीले नि आजकल त्यस्तो दिएको चाहिँ छैनौँ, हामी ज्ञानी भइरहेछौँ आजकल होइन। त्यस्तो धेरै लिसिन्न आजकल, एकदम काम हुनुहुन्छ झन् आजकल चाहिँ। फेरि हिजो भर्खर हात घुमाएर आउनु भएको छ अलिकति, त्यसको चाहिँ टेन्सन छ।
होइन, लाइक बाबा चाहिँ is like उहाँको एटिट्युड चाहिँ मेनली नेपाली मुभीलाई चाहिँ प्रमोट गर्नुपर्छ होइन, किनभने तिन तिनवटा मुभी सँगै चले पनि राम्रो हो, because like whole इन्डस्ट्रीलाई नै प्रमोट गर्नुपर्छ, not only a movie भन्ने खाले हाम्रो लाइक चारैजनाको त्यही कुरा हुन्छ क्या। सो that's the thing भनौँ न।
त्यो माथि अब भिड्न पनि अब छक्का पन्जा यसै दिपक दाईको प्रिय टिम, दिपक दाईहरू भएको अब जितु दाईको पनि प्रिय टिम अहिले छुट्टिए पनि होइन, अनि बाह्र गाउँ। अब हजुरले विराज भट्टको चाहिँ कतिको फिल्महरू हेर्नु भएको छ?
मलाई बच्चामा हेरेको चाहिँ याद छ, दिदीहरूले राखेर हेराउनुहुन्थ्यो त्यो एक्सन सिन्सहरू, त्यो उहाँको लामो लामो कपाल पुरै यसरी हेर्नुहुन्थ्यो, त्यो चाहिँ मलाई याद छ। तर लाइक त्यस्तो चाहिँ याद छैन, अलिक क्लियरली चाहिँ याद छैन। हजुर।
ओके, अब ज्वाइँ साहबले के गर्ला त तपाईँलाई आज गीतहरू हेरेर होइन, अनि टिजरहरू आइसक्यो, त्यो हेर्दाखेरि चाहिँ अब के गर्ला जस्तो लाग्यो ज्वाइँ साहबले चाहिँ? अडियन्सहरूले कतिको मन पराउनुहुन्छ होला जस्तो लाग्यो? आज न अडियन्सै भएर है छोरी भन्दा नि।
So okay, so as a audience भएर भन्दाखेरि चाहिँ मलाई एक्चुली मन परेको हो यो लाइक स्टोरी पनि अनि इभन लाइक मेकिङ पनि। लाइक मैले त झन् सुटिङमा पनि गएर हेरेको थिएँ अनि एफर्ट्सहरू देखेको छु, बाबालाई लाइक हरेक दिन कल गर्दाखेरि सुनेको छु। सो I think राम्रो छ, एकदम राम्रो छ, लाइक सबै एकदम ब्यालेन्समा छ। सो if अडियन्सले आएर हेरिदिनु भयो भने चाहिँ एकदम राम्रो भन्नुहुन्छ जस्तो लाग्छ।
अब दुला बन्दा नीतिजीसँग बसिरहेको यो फोटो हेर्दाखेरि चाहिँ हजुरलाई हजुर र बाबा र मामुको त्यो बिहेको फोटोहरू याद आयो कि नै?
मलाई बाबाको बिहे हुँदाखेरि त बाबा यति पातलो होइसिन्थ्यो, यति पातलो होइसिन्थ्यो, यति पातलो, मलाई काहीँ पनि बाबा जस्तो लागेकै छैन क्या यो। बाबा यति चाहिँ पातलो होइसिन्थ्यो, नीति दिदी चाहिँ ल अलमोस्ट मामु जस्तै, मामु पनि राम्री होइसिन्थ्यो, बाबा पनि राम्रो होइसिन्थ्यो, तर एकदम लाइक ह्युज डिफ्रेन्स छ क्या त्यसमा। हजुर,
के छ? Okay, thank you so much तपाईँहरूलाई, र तपाईँको पढाइ राम्रो होस् होइन। Thank you so तपाईँलाई होइन, एकदम राम्रो पढ्नु।
अघिहरूले भन्नुभएको थियो जय साहबले के गर्ला, जय साहबले चाहिँ छोरीसँग बिहे गर्ने हो होइन, अनि अब त्यही गर्ने हो। अब छोरी जय साहबको कर्तव्य त्यही हो, जय साहबको कर्तव्य त्यही थियो, जय साहबले निभाउनु भएको छ। हेरिदिउँ हामी अब, त्यही त हो नि, कर्तव्यमा अझै केही अवधारणा आउला होइन।
अब त तपाईँहरू ठुलो पनि भइसक्नुभयो होइन, अब त अलि बुझ्ने नि भइसक्नुभयो, र अब त भाइले भनिसक्नुभयो अब मलाई पिए बन्नु छैन भनेर। कस्तो छ एकअर्काको पोल खोलाखोल गर्नुपर्दा कस्तो हुनुहुन्छ अहिले, भाइमा परिवर्तन कस्तो पाइराख्नु भएको छ तपाईँले?
पहिला चाहिँ धेरै नै पोल खोल्थ्यो उसले, तर अहिले चाहिँ उसको पनि धेरैवटा पोल मसँग छ। त्यसले गर्दाखेरि चाहिँ हामीहरू दुवैजना पुरै सहमतिमा, ल त मेरो नखोल्ने म तेरो नखोल्ने भन्नेमा सहमतिमा छौँ। त्यही पनि पोल खोले पनि हाम्रो घरमा पहिल्यै थाहा भइसकेको हुन्छ क्या सबलाई, तेरो त पहिल्यै थाहा थियो मलाई जस्तो हुन्छ क्या, त्यसैले त्यस्तो not nice.
दिदीको बारेमा के छ त्यस्तो पोल खोल्नु पनि?
होइन। अहिले पोलतिर लाग्यौँ भने चाहिँ अहिले डेन्जर हुन्छ, यसमा चाहिँ नजाउँ, पोलमै चाहिँ नजाउँ अहिले, केही होइन। तर
भने नि हामीहरू धेरै ज्ञानी छौँ, हाम्रो केही पोल छैन त्यस्तो।
हाम्रो त्यही पोलै छैन,
हाम्रो मामबाबा हामीसँग धेरै खुसी हुनुहुन्छ।
ए छैन केही नि पोल, अब के बुझ्नु भएको कि कुरा गर्न नचाहनु भएको?
त्यस्तो त छैन होइन, एकदम हामी एकदम ज्ञानी छौँ।
कुरै नभएको हाम्रो कुरै केही छैन, पोलै छैन हाम्रो त। हामी लट्ठीको लट्ठीमै हो,
होइन, हाम्रो त्यो पोल बनाउनुभन्दा अगाडि नि मामुको हातमा त्यही पोल याद आउँछ क्या त्यसले।
त्यसैले होइन पोल हामी लट्ठीमै ठिक छौँ, हामीलाई पोलसम्म पुग्नु छैन।
त्यही त आयो।
Okay, thank you so much तपाईँहरू दुवैजनालाई,
लास्टमा म के भन्न चाहन्छु भने प्लिज हाम्रो कुराहरू सिरियसली नलिनु होला। हामीलाई एकदम एक्कासी भनेर हामीले के के बोल्यौँ हामीलाई पनि थाहा छैन। सो प्लिज सरी केही उ भयो भने।
एकदमै ठिक छ, thank you so much. र तपाईँहरूसँगको कुराकानी अभियसली सधैँ रमाइलो नै हुन्छ, त्यसमा केही कुराहरू खोल्नु भएको छैन तपाईँले, भन्नु पर्दाखेरि तपाईँहरूले खोल्दै खोल्नु भएन। अब त तपाईँहरू नि बुझ्ने भइसक्नु भयो कि के भयो कुन।
हामीले यति, हाम्रो लाइफै यति हो कि हामीले केही खोल्नै पर्दैन यसमा।
हामीले अस्तिको पालिदेखि हामीले यति मजाले बुझ्यौँ, अबदेखि चाहिँ नखोलौँ, अबदेखि बोल्नु हुन्न रहेछ भनेर थाहा पायौँ हामीले।
अबदेखि नबोलौँ।
यता हाम्रो दाइले भन्दै हुनुहुन्छ कि राजाराम पौडेल दाइको केही किस्साहरू के छ अरे?
क्यारेक्टर अनुसार नाम याद हुन्छ क्या हामीलाई, बच्चैदेखि उहाँलाई त्यही भन्ने बानी छ नि त।
हामीले इभन लाइक शिवहरी मामा, हाम्रो मामा हो, उहाँलाई पनि मुख हान्नु मामा भनेर मात्रै चिन्थ्यौँ क्या पहिलेदेखि।
जस्तो अहिले ल म अहिले उहाँको आएको, मलाई उहाँको नाम हामी राता मकै अङ्कल भन्थ्यौँ, उहाँको रियल नाम नै मलाई राम्ररी थाहा छैन। किरण केसी अङ्कल, किरण केसी ठुलो आबा, त्यसपछि थाहा पाइन्छ।
किरण केसी ठुबाबा। हजुर, क्यारेक्टर.
के त ठिक छ, तपाईँ नि सिक्दै हुनुहुन्छ, भोलिका दिनमा यही इन्डस्ट्रीमा आउनुभयो भने, इभन होप कि आउनुभयो भने चाहिँ धेरै कुराहरू अझ बढी सिक्नुहुन्छ, हुन त धेरै कुराहरू सिकी पनि सक्नु भएको छ। Thank you so much र तपाईँहरूलाई नि शुभकामना बाबाको ज्वाइँ साहबको लागि।
Thank you so much.
Thank you so much. अब।
I just hope सबैजनाले प्लिज एकदम धेरै माया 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 मात्रै पठाइदिन्छु नीति दिदी र बाबालाई।